र पानीले चाहिँ के बिगाऱ्यो हाम्रोमा भनेर देखाउँछु हजुरलाई है। यहाँको वाल देख्न सक्नुहुन्छ हजुरले है। यहाँ तल कुखुराको खोर थियो है। यहाँको वाल चाहिँ डाङडुङ लडिसकेको छ, खोरभित्रै पसेको छ ढुङ्गा है। म तलबाट देखाउँछु। दाहिने देख भनेर कुन चाहिँ सिकाएको छैन? आम्बो ओए, सरम पार्ला। ए बाबा, बाबाको रिएक्सन फेरि। यहाँ भित्ताबाट पाकपुक गइदिएछ कि हेर्नु नि।
उपाय छैन तल।
के भयो?
त्यो यतापट्टिको पनि लड्नु आँटेको छ फुटेर।
त्यो त वारपार लड्न रहेछ है खोर।
छोडिदिनु अन्त।
त्यो त कस्तो दुःखले। हाम्रोमा गाइस मृग चढिरहेको हेर्नु नि, दिउँसै मृग चढिरहेको छ। औ साथी, तिमी कता आएको? कता? आम्मा मृग भए। सो वेल गाइस, न अघि बिहान त्यहाँ अलिकति मात्रै गएको थियो, अहिले त्यहाँसम्म गयो हो। चर्किनु चाहिँ यहाँ छ नि, यहाँदेखि सबै चर्केको छ है। यहाँ सबै चर्केको छ, देख्न सक्नुहुन्छ हजुरले हो। अब यो वाल डल्लै छ, टाकटुक बिग्रिसकेको अवस्था होइन। अब यहाँ अघि बिहान त्यहाँ मात्रै गएको थियो, अहिले यहाँसम्म गइसकेको छ हाम्रो कुखुराको खोर। अब वार पार पार जाने रहेछ, परसम्म जाने रहेछ, माथि सबै चर्किरहेको छ है। बल्ल बल्ल अलि दुःखबाट अलिक हटेको जस्तो हुन्छ, फेरि दुःख आएर मर्छ साला। के गर्नु अझ है? यो चलेको नि यिनीहरू, लियो फिगो अझ आउनु भएको छ हाम्रो भने। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। तर आजको दिन रमाइलो दिन त नभनौँ, पानी पर्ने दिन भन्दै आजको भ्लग सुरु गरौँ है। खै यिनीहरूको पानी बेसी भयो, फेरि फेरि सबै पोखाउँछ, हिल्ले बनाउँछ कि। हेलो, कक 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 कक। त्यो फिलहाल भने चाहिँ हाम्रो खाना खाने समय भइसकेको छ। आज भने 11:30 भएको छ है त, अलि लेट नै भइरहेको छ। खम अब। सो वेल, आजको सब्जी यहाँ छ करेला फ्राई, then यहाँ छ छोला है, मेरो फेभरेट छोला चाहिँ। अन्त यहाँ छ हिजोको सब्जी, then यो है करेला, अब खाने हो। बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अझ खाऊँ भनेको अझ मानेनन् हो, नखाने भन्छन् अझ। र त्यही हो, आनन्दले खानासाना खाइयो होइन। र पानीले चाहिँ के बिगाऱ्यो हाम्रोमा भनेर देखाउँछु हजुरलाई है। यहाँको वाल देख्न सक्नुहुन्छ हजुरले है। यहाँ तल कुखुराको खोर थियो है। यहाँको वाल चाहिँ डाङडुङ लडिसकेको छ, खोरभित्रै पसेको छ ढुङ्गा है। म तलबाट देखाउँछु। नोक्सानमाथि नोक्सान गरिदिइरहेको छ कि होइन। यस्तै हुन्छ कहिलेकाहीँ है। अब पानीले भित्ताको वालै डाङडुङ गएछ कि, यहाँ भित्ताबाट पाकपुक गइदिएछ कि हेर्नु नि। अब यत्रो ढुङ्गा मिलाउनु कति टाइम लाग्छ है। यहाँ लडेको, यहाँ लडेछ हो, यहाँ नि फाँका पर्दैछ, यत्रो त लडेछ अन्त सबै खोरभित्रै पसेछ ढुङ्गाहरू। धन्न यो खोरमा कुखुरा थिएन, एकछिन माकुराको छ। र यो खोरमा चाहिँ भोलि कुखुरा सार्ने कुरा हुँदै थियो मेरो होइन। दैलो पनि लाग्नु छोडेछ यार। कुखुराको खोरभित्र चाहिँ यस्तो भयो, भित्ता लडेर आएर होइन। के गर्नु अब? हा हा हा। अब यसलाई चाहिँ है भित्ता वाल बनायो भने चाहिँ हुन्छ, तर यो ढुङ्गा कता हटाउनु पर्ने हो है। बाँस भाँच्यो कि बा, यस्तो बाँस भाँच्यो भने त खोरै काम लाग्दैन कि। जिन्दगीको गोरेटोमा के के हुन्छ हुन्छ है, के आइलाग्यो आइलाग्यो यार। म मेरो अजा भएर चाहिँ यहाँ मकै यति छोडाउनु भएको छ, देख्न सक्नुहुन्छ हजुरले हो। दुई नाङ्लो भएको छ होइन। र पानी भने परेको परेको छ, स्टिल सिमसिम परिरहेको छ हो। र मैले भने चाहिँ हिजो चारो खासै बोक्न पाइनँ कि, के भयो भन्दाखेरि 4 बोरा कि 5 बोरा कति बोक्दाखेरि पानी पर्यो। जाउँ अजा। र अजाकोमै छ चारो चाहिँ। अब 8 बोरा कति होला है। अरू त के भन्नु, त्यही हो, हिजो राम्ररी बोक्न पाएन। अब आज नै हेरौँ, पानी सिमसिम पर्दैछ, कति बोकिन्छ। अजाको पनि सिक्कोमा त्यहाँ पानी पस्यो कि, छर्के पानी पर्दा, अन्त चाहिँ आज सकिदिइहालौँ भनेको। यता हाम्रो मेडामहरूले घाँस खाँदैछ अघि हालिदिएको। र बाई the way हाम्रोमा करेला फल्दैछ, म देखाउँछु ल हजुरलाई। ए म झुस्ले रहेछ करेलामा। सो वेल गाइस, हाम्रो फलेको करेलाहरू यहाँ छ। हामी करेला नटिपेको दामी भएको छ त। कहाँ छ? मृग चढिरहेको छ है? ल छ देख्छ कि? यति बेला यो दिउँसोको कति बज्यो, 1 1:30 कति भयो होला होइन। यति बेला चाहिँ मृग चढिरहेको छ अरे हाम्रो पर खेतमा। मृगले दुःख दिइसक्यो।
उपाय छैन तल।
के भयो?
त्यो यतापट्टिको पनि लड्नु आँटेको छ फुटेर।
त्यो त वारपार लड्न रहेछ है खोर।
छोडिदिनु अन्त।
त्यो त कस्तो दुःखले सफा गरेको। अझ अझ तल देख्नुभयो खोर? जानु नि हेरेर आउनु, खोर बाङ्गौँ भने।
वाल लडेर, डाङ्नु वाल लडेर अर्को नि लड्न रहेछ तल्लो खोर। पानीले कुखुरा छैन नि, सारेकै छुइनँ नि। हाम्रोमा गाइस मृग चढिरहेको हेर्नु नि, दिउँसै मृग चढिरहेको छ। औ साथी, तिमी कता आएको? कता? आम्मा मृग भागेको हेर। कुद्यो, दिउँसै चढिरहेछ अब खेतमा। अघि यहाँ थियो अरे बाबाले भन्नुभएको होइन, अन्त यहाँ आएको यहाँ चढिरहेछ। यसले गर्दा फर्सी हामीले खान नपाएको के, फर्सीको त्यत्रो गट्टा हुन्छ नि, खाइदिइहाल्दो रहेछ। हामी बिहान उठ्दाखेरि बिहान सायद यो छ नि, यो इस्कुस, यता इस्कुसको झ्याङ्गो नि होइन, त्यहाँ थियो नि त। र त्यो दुःखको कुरा है, मैले अघि अलिकति बनिन्छ कि भन्ने कुरा गर्दै थिएँ होइन, त्यो कुखुराको खोर बनिँदैन अरे, वारपार कुखुराको खोरै बिग्रियो मेरो, के भन्नु र होइन, दुःख सुखको कुराहरू बाङबुङ बिग्रियो। सो वेल गाइस न अघि बिहान त्यहाँ अलिकति मात्रै गएको थियो, अहिले त्यहाँसम्म गयो हो। चर्किनु चाहिँ यहाँ छ नि, यहाँदेखि सबै चर्केको छ है, यहाँ सबै चर्केको छ, देख्न सक्नुहुन्छ हजुरले हो। अब यो वाल डल्लै छ, त्यो यहाँ यी चर्किरहेछ, यहाँसम्म चर्किरहेछ भनेपछि यहाँदेखि त अन्त त्यहाँसम्म गयो भने त अन्त कि बाङबुङ पारेर सबै बनायो भने मात्रै हो, बनाउनु पनि कम्ती पनि हप्ता दिन बेसी लाग्छ। सो वेल यहाँ भने चाहिँ अब सर्वे हुँदैछ र टाकटुक टाकटुक बिग्रिसकेको अवस्था होइन। अब यहाँ अघि बिहान त्यहाँ मात्रै गएको थियो, अहिले यहाँसम्म गइसकेको छ हाम्रो कुखुराको खोर। अब वारपार जाने रहेछ, परसम्म जाने रहेछ, माथि सबै चर्किरहेको छ है, देख्नुभयो होला हजुरहरूले। त्यही त बढाल्ने छु मेरो तिन्छ कि त्यहाँ कहाँ गएको, यहाँ झर्नु आँटेको छ, सबै चर्किरहेको छ ऊ भुइँ डल्लै।
अब यहाँ कसरी आउनुहुन्छ?
बदमास त नि अझ हेर्नु, यहीँ सबै यहीँ गइसकिरहेको छ, यी सबै चर्केर गइसकेको छ ऊ। बल्ल बल्ल अलि दुःखबाट अलिक हटेको जस्तो हुन्छ, फेरि दुःख आएर मर्छ साला। के गर्नु अझ है, दुःख सकेर अलिक सुख सुख आउँदै थियो होइन, फेरि त्यस्तो भइगयो है। तर हाँस्न छोड्नु भएन, के गर्नु अब। गाह्रो छ जिन्दगानी दर्पण छाया है। लास्ट टाइम हाम्रो यो के भएको थियो भन्दाखेरि आँगन त्यसरी नै लडेको थियो होइन। आँगनको पनि गभर्मेन्टको थ्रु पैसा पाउँथ्यो भन्थ्यो, तर मैले गरिनँ किन भन्दाखेरि त्यो लङ प्रोसेस हुन्छ भनेर त्यो चाहिँ बनाइहाल्यौँ नि त। तर अब फेरि त्यो वाल ओह्रादेखि परैसम्म जान आँटेछ हो, के हुन्छ हुन्छ हामीलाई दशाग्रह ठिकै छ, हुँदै गर्छ है। अब खोल्सा कत्रो भएछ, सिमसिम स्टिल पानी परिरहेको छ है। म चाहिँ गएको चारो लिनको लागि, यो चाहिँ माइला मामाकै, मेरो होइन है। मेरो नाम ल कहाँ पुग्यो भयो क्या, अन्त यो खुवाउँदैछु हाम्रो खोल्सा। फिलहाल भने चाहिँ 4 बजिसकेको छ र मौसम भने यस्तो भइरहेछ होइन। आजको दिन डल्लेसर नै बित्यो भनौँ। र यो चाहिँ हो हाम्रो खरायोको लागि लन्च डिनर के के भनौँ होइन। र खासमा चाहिँ यो चाहिँ हो के भन्नु, अब यहाँ इस्कुस छ यहाँ होइन, यहाँ छ फर्सी, तर बोटे मात्रै छ क्या, गट्टाहरू त्यत्रो ठुल्ठुलो भएको थियो सबै, खोइ के भयो सबै कुहिएछ, कोही त यहीँ हराएछ, फेरि नदेखेको हो कि बा होइन। फुलै मात्रै छ हेर्नु नि। खासै चाहिँ अब यति बेला नहल्लाउनु भन्छ नि हो पानी झरीको टाइममा, तर पनि यसो खानु मन लाग्यो नि त, चेक गर्न लागि गएको छैन रहेछ। हुनु चाहिँ भित्रभित्र चेपचेपतिर होला, त्यो देखिँदैन के। यो फुलको चाहिँ सब्जी दामी सब्जी पनि खान्छ है, प्लस यो फुलको चाहिँ पकौडा पनि बनाएर खान्छ है त, मिठो हुन्छ। आन्टी अब लड्यो, आन्टी लड्यो, आन्टी लड्यो, ढिलो भयो, खोले ढिलो भयो भन्दैछ। के भयो खोलेको लागि है, म यतै छ नि। जा, उठ, ल, ल, यहाँ, आइज, उठ, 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 यता उठ, ओइ। उयो बाबालाई, बाबा हेरेको नि। ओइ, म त यतै त नगर ल, ल, यता आइज, यता आइज, यता आइज। आहा, म गएको। यो त खरालाई भयो त। ओइ। खा। यहाँ चाहिँ हाम्रोमा सिमेन्ट लगाएको छ है। यहाँ पनि अब लास्ट इयर चाहिँ यहाँको उयो भएको थियो नि त, के मतलब यो डिल गएको थियो नि है, लडेको थियो, बाबाले बनाउनु भएको थियो, सबै फेरि यहाँ चर्किन थाल्यो कि, त्यसै पानी बेसी भएर। यहाँ चाहिँ अब अर्ग्यानिक सिमेन्ट है, यो चाहिँ गोबर लगाएको छ, बाबाले लाउनु भएको। र पर्सि झारखण्डपट्टि बोलबम जाने होइन, लुगा सुक्दैछ हो, तर त्यो बोलबमको लुगा चाहिँ किन्नुपर्ने छ कि। जिन्दगीमा बोलबम भन्ने म गएको छुइनँ हो, फर्स्ट टाइम जाने होला। कहाँबाट आयो, कहाँबाट निस्क्यो? ल, आम्मा, आम्मा।
भाले।
कहाँबाट निस्क्यो? भाले हुनेछ यता? ए।
ए फर्सीको मुन्टा लगाएर हाल्दैछ नि त। हजुर आन्टी, के हो, कहाँबाट आइस?
आज कमान्डर छान्नुभयो कि?
को कमान्डर? लु भन् परेड, ठुलो ठुलो भन्,
सावधान सावधान।
लु भन है, कमान कुन चाहिँ खुट्टामा एन्ड हुन्छ दाहिने देकको?
हजुर
दाहिने देक भन्दा कुन चाहिँ?
खै त्यो सिकाएको छैन,
सिकाएको छैन।
सिकेको छैन।
आम्बो ए सरम पार्ला। ए बाबाको रिएक्सन फेरि कसो अरे? लु दाहिने देक भन्दा कस्तो हुन्छ भन्न। अँ लु फेरि फेरि योपालि लास्ट होइन, जुत्ताबाट सक्दै हिल तर होइन, नगर नगर, 15 अगस्त दिन मात्रै हिलमा गर्नु ल।
13 तारिकको
यसले अहिले छेड पार्छ।
हिल मार्च छ सिङ्गिङ। तैँले कसरी गीत गाउँछौ? गीत गान लु,
आजकल त नयाँ के गाउनु थालेछ यसले।
सिङ्गिङ कम्पिटिसनको लागि भन्छ होइन,
बरु ओइ ल्याम्पुसले दामी गाउँदो रहेछ गीत। अब कस्तो दामी गायो त्यहाँ भलिबलको त्यहाँ लाइभ।
सुनिस् होइन बहिनी? तल खोट बिग्रियो हाम्रो
कहाँ खै कुन चाहिँ उता लगाऊ
अहिले गएर भित्ता तल सबभन्दा लास्टको ल्याइछ एउटा।
के चाहिँ?
खुसी भएको थियो मम्मी, हेर नि गिफ्ट भन्दा खुसी भएको थियो।
हेर्नु नि बहिनी, गिफ्ट त खुसी भएको अरे। अब बाबा नि आयो।
उयो के अरे होइन, यसको त्यो फल्समा क्या हो, मृग हो होइन, हेर्न त्यहाँ।
मृग अँ
आएको थियो के अरे, टुरिस्ट आएको थियो मेरो आज।
बहिनीको स्यालेरी गाइस
अब यो 50 रुपियाँ घटेछ।
ए अन्त म गएको खै के हो अन्त?
तपाईँ 20 रुपियाँ लानु भयो अरे त अहिले।
कसले?
50 60 70 80 80 रुपियाँ दिनु, 30 रुपियाँ दिनु मलाई।
ठिकै छ त पैसा।
ए होइन
भन् भन्न र
के
बिहान बिहान गाइस होइन, बहिनी चाहिँ अब दुध पुऱ्याउनु जान्छ नि, त्यसको पैसा है यो चाहिँ स्यालेरी, बहिनीको स्यालेरी।
ए भन्छ।
ए बाबा ए है ठे ल मम्मी, फेरि गोजीमा अर्को पनि पैसा आएको थिएन, अन्त गोजीबाट यसो यसो निकाल्छु होइन, भरे 500 निस्किन्छ कि भनेर डर फेरि हो।
त मैले त है
त्यो माथि दोकानमा अहिले लग्दैन ल, तिर्छु। मम्मीको पनि पैसा लगेर
त्यो दिएको भए त मैले त गर्थ्यो होला है, होइन नि?
त्यसको त म उयो किन्थेँ नि अन्त क्लिक्सको उयो सबै सामान मगाइहाल्थेँ नि, 1000मा त सबै आइ पनि हाल्थ्यो।
त्यो दोकानमा लगेर नि अलिक चियापत्ती ल्याए ल, दोकान दिइराख्नु चियापत्ती ल्याउनु। आफ्नो यहाँ पैसा नभरे एक त यहाँ वाल लडेको बेलामा त्यहीँ खर्च है मम्मी।
नानी त्यतिकै जान।
अँ म चाहिँ स्कुल ड्रेस पनि आउने तपाईँलाई के।
दोकान जान अन्त के मजा गनाउँछ के के मजा आएछ भने मजा गनाउँछ भने म गएको अब। र 5बाट चारो बोक्नु छ है, त्यो सकिहाल्नु पऱ्यो।
हुनु नि हो, हत्तु भएको बेला मलाई पनि त्यस्तै रिस उठ्थ्यो, र भए पनि जान्थेँ क्या, जान्थेँ म
बाबा फेरि हँसाउँछ नि यहाँ।
जान्थेँ।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ हाम्रो भन्नाले बाबा र मेरो है। र आज सब्जी देखाउनु चाहे हजुरहरूलाई, यहाँ छ के छ पनिर गाइस है, पनिर नदेखेको नि मैले, पनिर नदेखेको नि हो त।
तँ खाँदैनस् त अन्त?
र बिहानको सब्जी, बिहानको करेला, then यहाँ छ छोला है। र मम्मी र बहिनी चाहिँ एकछिनमा खानुहुन्छ अरे, किन भन्दाखेरि मासु छ नि त मम्मी र बहिनीको लागि चाहिँ।
त्यही त, नखाउँ नखाउँ भन्दा भन्दा नि खानु पऱ्यो भन्नुभएको छ नि।
हामी चाहिँ मैले चाहिँ बाहिर आएको छु हो, बाबा पनि साधु
ल बाबा तितो बेसी नखानु है, तेरो त पानी चुहेर यस्तो नि
पानी। र त्यो होइन आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा।
यो
So till then stay safe, take care, bye bye guys है। हाम्रो घरमा यस्ता व्यक्ति पनि छन् जो बहिनी तेल लिएर आइज भन्दा तिल बोकेर आउँछ, तेल।